जय गोर्खा, गुड इभिनिङ सबैजनालाई। म बन्दना राई, आइजिजिएफको प्रार्थी, independent candidate from Kurseong constituency। मैले आज यो इलेक्सनमा राम्रोसँगले क्याम्पेनिङ गर्नु पाएर वान टु वान पुग्नु पाएँ, सबैलाई बुझ्नु पाएँ र तपाईँहरूले जुन प्रकारको भरोसा मलाई देखाउनु भयो, मैले एप्रोक्सिमेटली 42,000 भोट पाएँ। यो तपाईँहरूको माया, एउटा इन्डिभिजुअल, त्यति स्ट्रेन्थ पनि नभएको पार्टी, अघि त्यति हाम्रोमा धन पनि नभएको पार्टी अनि एउटा इन्डिपेन्डेन्ट इन्डिभिजुअल मान्छेलाई जुन लेभलमा तपाईँहरूले माया गरेर यत्रो 42,000 जना व्यक्तिहरूले मलाई भोट हालेर आज यो स्टेजमा ल्याउनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद तपाईँहरूलाई सबैजनालाई। अनि म भन्न चाहन्छु, तपाईँहरूको भरोसा, जुन भरोसाले तपाईँहरूले मलाई भोट दिनुभएको छ, म यही भरोसामा टिकेर काम गर्नेछु। म यो फिल्ड छोडेर कतै जाने छुइनँ। अनि पहिला पनि मैले काम गर्दै आएको हो। मैले इलेक्सनको क्याम्पेनिङको बाटोमा पनि, दौरमा पनि मैले भन्दै आउँथेँ, इलेक्सन जित्नु र नजित्नु मलाई इम्पोर्टेन्ट छैन, मेरो इम्पोर्टेन्ट छ म चाहिँ हरेक जग्गा, हरेक समष्टि, हरेक क्षेत्र गएर त्यो जग्गाको इस्युज बुझ्नु, त्यहाँको प्रब्लम्सहरूलाई मैले सल्भ गर्नु सक्नु, होइन, त्यहाँको मान्छेहरूलाई मैले सपोर्ट दिन सक्नु र उहाँहरूले मसँग बात गर्नु र हातेमालो गरेर काम गर्नु, त्यही नै हाम्रो शक्ति थियो। र हाम्रो इन्डिपेन्डेन्ट क्यान्डिडेटहरूको बेसी चोइस पनि हुँदैन, हाम्रो सिम्बल पहिल्यैदेखिको डिसाइडेड हुँदैन। र हामीले जुन चाहिँ यो 10-12 दिनको टाइम पायौँ आफ्टर the nomination, त्यो पिरियडमा 10-12 दिनभित्र, 15 दिनभित्रको पिरियडमा म सायद 42,000 मान्छेहरूको मन मैले जित्न सकेँ र म यहीँ रहनेछु। अहिलेको भन्दा पनि स्ट्रङ भएर काम गर्नेछु, अहिलेको भन्दा पनि बेसी अगाडि बढेर काम गर्नेछु। जुन तरिकाले तपाईँहरूले मलाई रुचाउनुहुन्छ, जुन तरिकाले तपाईँहरूले मेरो सपोर्ट चाहनुहुन्छ, जुन तरिकाले तपाईँहरूले मैले यो जग्गा जग्गाको धेरैवटा इस्युजहरू उठाएर हिँडेको छु, अघि एडमिनिस्ट्रेसनको अगेन्स्टमा, जनताको प्रोटेक्सनमा धेरैवटा एरियामा मैले काम गरेको छु। योभन्दा बढी स्पिडमा विथ the positive mind 42,000 व्यक्तिहरूको तपाईँहरूले दिनुभएको जुन तपाईँहरूको हक, राइट टु भोट छ, त्यसलाई म एकदमै डिसहार्टन गर्दिनँ, मन दुखाउँदिनँ तपाईँहरूलाई कहिले पनि। र तपाईँहरूले मलाई जस्तो प्रकारले काम गर्नु चाहनुहुन्छ, देख्नुहुन्छ, त्यस्तै प्रकारले म तपाईँहरूको छेउमा आउनेछु। अनि सबैभन्दा ठुलो हाम्रो आइजिजिएफका चिफ कन्भेनरज्यू श्री अजय एडवर्डज्यूले मलाई विश्वास गरेर खरसाङको सिट मलाई दिनुभएको थियो र उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। र तपाईँहरूको पनि जति पनि तपाईँहरूले सोच्नु भएको छ कि केही गर्छ बहिनीले भन्ने, त्यो कुराबाट म कहिले पनि पछि हट्दिनँ। र फेरि पनि म सबैजनालाई भन्न चाहन्छु अनि सबैजनालाई, सबै कन्टेन्डर्स, क्यान्डिडेट सबैजनालाई एकदमै बधाई, शुभकामना, जित्ने क्यान्डिडेटलाई पनि शुभकामना। र आउनेवाला समयमा मलाई लाग्छ तपाईँहरूले पनि अब जातिको लागि, ठाउँको लागि राम्रो काम गरिदिनुहुन्छ भनेर। र म चाहिँ किनभने बन्दना राई यही खरसाङको छोरी, खरसाङमै जन्मेको, हुर्केको, यहीँ पढेको लेखेको, अनि मेरो अर्को जग्गा जाने घर पनि छैन र आश्रय पनि छैन र म चाहिँ यही जग्गामा बसेर हुनसक्छ मेरो कुनै प्रकारको यो अफिसियल प्रोफेसनल वर्क लिएर म बाहिर जान्छु, तर घुमेर फिरेर यही जग्गामा आएर यहीँ बसेर काम गरेर अहिलेको भन्दा पनि डबल ट्रिपल स्पिडमा तपाईँले मलाई पाउनुहुन्छ। र त्यसकै शुभकामना, त्यसकै आज जुन प्रकारको यो परिवर्तनको हामी मोड लिएर, होड लिएर अगाडि बढिरहेका छौँ, यो परिवर्तन त हामीले अलरेडी देखिसकेका छौँ। किनभनेदेखिको यत्तिका मतलब ठुल्ठुलो पार्टीहरू बिचमा हामी एउटा सिङ्गल इन्डिभिजुअल व्यक्ति या पार्टी यतिको नम्बर भोटले अगाडि ल्याउनु डेफिनेटली परिवर्तन भएको र हामी सबै मिलेर फेरि काम गर्ने, हामी राइज हुने, रिराइज हुने, तपाईँ हामी मिलेर अझै बेसी आफ्नो क्षेत्रीयवाद, क्षेत्रीयतालाई बचाउँदै अगाडि बढ्छौँ भनेर म सबैजनालाई भन्न चाहन्छु। जय गोर्खा, शुभरात्रि, जय परिवर्तन।